सबैजनालाई युट्युब च्यानलमा स्वागत गर्दछु। तपाई रक्तदान गरी ज्यान बचाउन तयार हुनुहुन्छ भने तपाई सही ठाउँमा आउनुभएको छ। आज हामी तपाईहरूलाई नेपालमा रक्तदान गर्नुपर्ने सामान्य मापदण्डहरूको बारेमा जानकारी गराउँदैछौँ। यी जानकारी नेपाल रेडक्रस सोसाइटी र अन्तर्राष्ट्रिय मापदण्डहरूमा आधारित छन्। यी मापदण्डहरूले दाता र प्राप्तकर्ताको सुरक्षालाई सुनिश्चित गर्छन्। सबैभन्दा पहिला त तपाई 18 देखि 60 वर्ष उमेर समूहभित्र र कम्तीमा 45 किलोग्राम तौल भएको हुनुपर्छ। तपाई अस्वस्थ महसुस गर्दै हुनुहुन्छ, तपाई स्वस्थ हुनुपर्छ र रुगाखोकी र ज्वरो जस्ता कुनै पनि सङ्क्रमणबाट मुक्त हुनुपर्छ। तपाईको रक्तचाप 100 देखि 160 सिस्टोलिक र 60 देखि 100 डायस्टोलिक बीचमा हुनुपर्छ। अनि महिलाको हकमा महिनावारी भएको 7 दिन कटेको हुनुपर्छ। अझ गर्भवती महिलाहरू अथवा 6 महिनाभित्र बच्चा जन्माउनु भएका आमाहरूले रक्तदान गर्न मिल्दैन। के तपाईले भर्खरै कुनै शल्यक्रिया गर्नुभएको छ, ट्याटु खोप्नु भएको छ वा पियर्सिङ गर्नुभएको छ? तपाईले प्राविधिकको सल्लाह अनुसार 3 देखि 12 महिनासम्म कुर्नुपर्ने हुन सक्छ। मधुमेह र मुटु रोग जस्ता दीर्घकालीन रोगहरूले गर्दा तपाई रक्तदान गर्न अयोग्य हुन सक्नुहुन्छ। यदि सामान्य स्वास्थ्य समस्याले कुनै पनि औषधि सेवन गर्नुभएको छ भने जानकारी गराउनुहोस्। कति समय अगाडि सेवन गर्नुभएको हो त्यसले फरक पार्नेछ। पुरुषहरूले हरेक 3 महिनामा र महिलाहरूले हरेक 4 महिनामा रक्तदान गर्न सक्छन्। रक्तदान गर्नुभन्दा 24 घण्टा अघि रक्सी नखानुहोस् र धुम्रपान गर्नेहरूले रक्तदान गर्नुभन्दा 2 घण्टा अघि र पछि धुम्रपान नगर्नुहोस्। के तपाई रक्तदान गर्न तयार हुनुहुन्छ? आउनुहोस्, ज्यान बचाउनुहोस्। तपाईको रक्तदानले कसैको जीवनमा महत्त्वपूर्ण फरक पार्न सक्छ। रक्तदान गर्नुहोस्, यसले पक्कै खुसी दिन्छ। धन्यवाद।